लिखु गाउँपालिकाको समग्र न्यायिक समितिको संयोजक उपाध्यक्ष हुनुहुन्छ। उहाँ पहिलो पृष्ठभूमि नै उहाँको चाहिँ मेलमिलाप संयोजक भएर काम गरेको पृष्ठभूमि रहेछ। त्यसमध्ये लिखु 6 मा एउटा मेलमिलापको चाहिँ एउटा उदाहरणीय बन्न गयो। संयोगले हामी त्यो 6 जना मेलमिलापकर्ताहरू हुनुहुन्छ, त्यसको संयोजक चाहिँ त्यो पदमबहादुर थापा नवराज भन्ने व्यक्ति हुनुहुन्छ, अनि म वडा अध्यक्ष भएँ। अनि कस्तोसम्म परिस्थिति भयो भने अब जिल्लामा नमुनाको मेलमिलाप केन्द्रको रूपमा लिखु गाउँपालिका वार्ड नम्बर 6 नै स्थापित भयो र पुरस्कृत पनि जिल्ला प्रहरी कार्यालयले नै पुरस्कृत गरिदियो।
जस्तो आली बाली, जल, जमिन र जङ्गलका विषयहरूमा चाहिँ जस्ता खालका चाहिँ विवादहरू आइराखेका छन्, त्यो चाहिँ एकदम सुरुमा चाहिँ सानो एउटा मानौँ फलानाले चाहिँ मेरो साथमा घाँस काट्यो, फलानाले मेरो एउटा ढुङ्गा झिकिदियो, फलानाले मेरो पानीको मुहान थुनिदियो, एकदम सामान्यले चाहिँ प्रारूपबाट सुरु भएको विवाद चाहिँ अनन्तकालमा एकदम ठुलो हुने, त्यो एकदम हिंसात्मक हुने, एकदम खर्चिलो हुने। अहिलेको न्याय प्रणाली तपाईँहरूले हेर्नु भएको छ, बुझ्नु पनि भएको छ। सामान्य तपाईँको र मेरो डिस्कस परेर हामीले एकजना फर्दर मान्छे राख्नु पर्यो, एउटा वकिललाई हायर गर्नु पर्यो भने एकचोटि उनीहरूले बोलेको कम्तीमा 10,000 रुपियाँ लिन्छन्, त्यो तपाईँ हामीले भोगेकै कुरा हो भने। अनि फेरि यसरी अगाडि बढिसकेपछि के हुँदो रहेछ भने सानो सानो विषयवस्तुसँग जोडिएर भएको विवाद लास्टमा हार र जित, को सानो को ठुलो, कसले जित्ने कसलाई हराउने भन्ने खेल खेल्दो रहेछ। त्यसले गर्दाखेरिमा त्यसले एकदम नराम्रो रूप पनि लिने, दीर्घकालीन रूपमा असर पर्ने, अनि समुदायमा चाहिँ एक खालको भनौँ न तेरो र मेरो, अथवा चाहिँ भनौँ न मान्छेको चाहिँ बाँचुन्जेलसम्म पनि एउटा इगो लिएर एकले अर्कालाई चाहिँ इगो साधिरहने अवस्थालाई चाहिँ यो मेलमिलापले चाहिँ एकदमै मिनिमाइज गरेको चाहिँ मैले ठानेको छु।
मात्रै हो, न त त्यहाँ हात हालै पर्थ्यो। अनि मैले अनि ऊ उठेर आएर अनि त्यहाँबाट त्यो भाइले र बुवाले चाहिँ छुटाएर उता पठाइसकेको थियो।
उहाँहरूको चाहिँ जब चौकी गयो, चौकीले यता रेफर गर्नुभयो। रेफर गर्नुभएपछि दुवै पक्षलाई बोलाइयो। दुवै पक्ष आएर उहाँहरूबिच छलफल गराइयो। मेलमिलापमा चाहिँ हाम्रो के हुन्छ भने हारजितको कुरा हुँदैन, दुवै पक्षको जित जित विन विनको सिद्धान्त छ हाम्रो। एउटाले हार्ने अर्कोले जित्ने नभएर पक्ष पक्ष दुवै पक्षले जित्ने वातावरण सिर्जना गरिन्छ। अनि त्यही वातावरणमा उहाँहरूको पनि त्यही वातावरण सिर्जना भयो। उहाँहरूको विवाद एक आपसमा छलफल गर्नुभयो र छलफल गरेर समाधान पक्षमा जानुभयो। पुरस्कार पनि दिनुभएको थियो, केन्द्रबाट पठाउनु भएको थियो।
सुरु कसले गर्यो, त्यसको समाधानका पाटाहरू के छ, के गर्यो भने तपाईँहरू दुवैजना विन विनको सिद्धान्त, यानि कोहीले मैले जितेँ कोहीले मैले हारेँ भन्ने फिल नभइकन चाहिँ ठिक छ मैले पनि कहीँ कमी कमजोरी गरेँ, मैले पनि अलिक बढी नै गरेँ, ठिक छ ल हामी दुईजना यसरी जाउँ भनेर समाधान उहाँ त्यो के भन्छ विवाद पनि उहाँहरूले ल्याउनुहुन्छ, समाधान पनि उहाँहरूले नै ल्याउनुहुन्छ। हामी त्यसको एउटा मिडिएटर मध्यस्थकर्ताको रूपमा चाहिँ हामी बस्छौँ।
हामीसँग धेरै केसहरू आउँथ्यो। जस्तै यो केस चाहिँ कसरी सम्भव भयो भने छहरेमा हाम्रो लिखु 6मा एउटा चौकी भयो, त्यो चौकीमा पनि जति केस जान्छ अनि त्यो केसलाई चाहिँ चौकीले पनि हामी कहाँ रिफर गरिदिने, पहिला मेलमिलापमा जाऊ भन्ने, ऊ आएपछि प्रहरीको एउटा मान्छे नि प्रतिनिधि पनि पठाइने। हामी मेलमिलाप गर्दा कसरी गर्थ्यौँ भने प्रहरी एउटा राख्थ्यौँ, मेलमिलाप संयोजक हुन्थ्यो, अनि वडा अध्यक्ष आफै हुन्थ्यो, अनि त्यसपछि पक्ष पक्ष त्यो मेलमिलाप पक्ष विपक्ष भन्ने हुँदो रहेछ। पक्ष पक्ष दुईटाको बिचमा सौहार्दपूर्ण ढङ्गले कुरा गरेपछि सबभन्दा धेरै चाहिँ केस मेरै वडाबाट मिलेर गएको पाइयो जिल्लाभरिमा। सबभन्दा धेरै केसहरू चाहिँ फिर्तै नभएको, प्रहरीमा पनि जान्न पर्ने, अदालतमा पनि जान्न पर्ने, न्यायिक समितिमा पनि जान्न पर्ने, वडाकै मेलमिलाप केन्द्रमै मिलिया भएको कारणले गर्दाखेरि नमुनाको मेलमिलाप केन्द्र भनेर पुरस्कृत भएको हाम्रो लिखु 6को मेलमिलाप केन्द्र हो।
जो समग्र जिल्लामै उत्कृष्ट मेलमिलाप वडा बनेको छ। फेरि सहमति त अरू वडाहरूले पनि गरेका छन्, तर तुलनात्मक रूपमा तपाईँको अहिले तपाईँले यहाँ बुझ्नुहुन्छ, वडामा बुझ्नुहोला, वडामा पालिकामा यसको डाटा हेर्दाखेरिमा मैले लिखु 6को संयोजक भइरहँदाखेरिमा लिखु गाउँपालिका, पञ्चकन्या गाउँपालिका, शिवपुरी गाउँपालिका र इभन ककनी गाउँपालिकाका आसपासका प्राय चारैवटा पालिकामा मेरो उपस्थिति रहन्छ। 99% केस चाहिँ हाम्रो वडाले नै समाधान गरेर उनीहरूलाई विन विनको सिद्धान्त, उनीहरू दुवैजना खुसी राजीका साथ 99% केस वडाबाटै समाधान भएको छ। र यसमा तपाईँको पालिका पनि असाध्यै खुसी छ लिखु 6देखि। जिल्ला प्रशासन, जिल्ला अदालत, म सबैसँग कोअर्डिनेसन गर्छु। किन 6 नम्बरलाई किन पुस गरेको, 6 नम्बरको मेलमिलाप टिमलाई चाहिँ जति अहिले पालिकाले पुस गरेको छ, किनभने हामी हरेक ठाउँमा एक्टिभ छौँ।
हामी हरेक समस्यामा हामी फिल्डदेखि यहाँदेखि फिल्डसम्म गएर पनि समाधान खोज्छौँ र हामीले विवादका चाहिँ जुन चरणहरूलाई हामीले यहीँ मिनिमाइज गरेपछि उनीहरूलाई प्रशासनिक काम गर्न र जनताहरूको विकास निर्माणमा चाहिँ लाग्नलाई उनीहरूलाई टेवा बढी टाइम मिल्दो रहेछ।
उनीहरूलाई सन्तुष्टिका साथ सन्तुष्टि, इभन डिभोर्स हुन लागेका चाहिँ केटाकेटीको केस पनि हामीले हेर्न नमिल्ने हुन्थ्यो नि, त्यसलाई अर्कै किसिमको चाहिँ मुद्दा बनाएर अब त्यो डिभोर्सको केस नभनिकन अर्कै किसिमको घर झगडा, लोग्ने स्वास्नीको चाहिँ झगडा भन्ने बनाएर त्यसलाई फेरि समायोजन गरेर डिभोर्स हुनुबाट बचाएको केसहरू छ। एकजना पक्षलाई बोल्न दिइरहने, उसका तितो फ्याँक्न दिइरहने, अनि त्यसपछि तितो फ्याँक्न दिइरहने हामी टिपोट गरिरहने, उसले बोलिसकेपछि अनि उसको तितो फ्याँक्न दिइरहने, अनि मुखको तितोहरू फ्याँकिसकेपछि के हुँदो रहेछ भने नि दुइटैको फ्याँक्यो नि त, एउटा आधिकारिक संस्थामा गएर प्रहरी पनि त्यहीँ छ, मेलमिलाप संयोजक पनि त्यहीँ छ, वडा अध्यक्ष पनि त्यहीँ छ, सबैसँग र फ्याँकिसकेपछि अब यसलाई बल्ल भनी भन्ने जस्तो हुँदो रहेछ उनीलाई फिलिङ। अनि त्यसलाई पछि काउन्सिलिङ गर्दाखेरि, पालै पालो काउन्सिलिङ गर्दाखेरि उनीहरू एकदम सेटिस्फाई भएर उनीहरूका त्यसको चाहिँ डिमेरिटहरू हामी भनिदिन्छौँ नि त, तपाईँहरू यसरी झगडा हुँदाखेरि यो हुन्छ, यो परिस्थिति हुन्छ, अदालत जानु पऱ्यो भने तपाईँहरूको यति यति खर्च हुन्छ, वकिलले यति लिन्छ, तपाईँको नि खर्च हुन्छ, तपाईँको नि खर्च हुन्छ, यसरी भन्दै गएपछि उनीहरू के हो त, उनीहरू करिब करिब लाइनमा आउँदो रहेछ। त्यसलाई काउन्सिलिङ गर्ने पाटो कस्तो हो भन्ने कुरा पनि प्रभाव पार्दो रहेछ। त्यसरी नै हामीले धेरै केसहरू मिलाएका छौँ। अब मेलमिलापको चाहिँ गर्ने व्यक्ति पनि ट्याक्लिङ गर्न सिपालु, हामी पनि ट्याक्लिङ गर्न सिपालु।
त्यो मानेमा उहाँहरूले हामीलाई ठिक छ है ल यो 6 नम्बरको मेलमिलाप टिमले चाहिँ एकदमै राम्रो काम गरेको छ, हामी बरु उनीहरूलाई अझै पुस गरौँ, उनीहरूको समस्याहरू के छन् हामी त्यसलाई मिनिमाइज गरौँ, समाधान खोजौँ र उनीहरू यसरी फ्रन्टमा आयो भने हामीले त्यो विवादमा चाहिँ अल्झिरहनु परेन। उक्त समय चाहिँ हामी विकास निर्माणका काम र आफ्नो गाउँ विकासको लागि चाहिँ बढी टाइम खर्चिन पाउने भएको हुनाले उहाँहरूले पनि हामीलाई फुल सपोर्ट गर्नुभएको छ। जस्तो हाम्रो वडा अध्यक्ष हरिशरण सर, उहाँहरूले चाहिँ हामीलाई भयङ्कर सपोर्ट गर्नुभएको छ। सो अनुरूप हामी एकदमै खटेका छौँ।
न्यायिक छलफल गर्दा मेलमिलाप गराउँदाखेरि चाहिँ नि हामीले चाहिँ त्यो मेलमिलापकर्ताहरूलाई चाहिँ जस्तै हामीले के गरेका छौँ, उनीहरूलाई अलिकति इन्करेज मोटिभेसन पार्ट पनि उनीहरूलाई उत्प्रेरणा जगाउने किसिमको काम पनि, जस्तै उनीहरूलाई चाहिँ चाहिने ड्रेसहरू, त्यस्तै गरी आवश्यक पर्ने मेटेरियलहरू हामीले उनीहरूलाई निःशुल्क उपलब्ध गराइदिन्छौँ। कार्यकक्ष छुट्टै छ, अफिसको कार्यकक्ष छुट्टै छ, उनीहरूलाई ल्यापटप के अरे डेस्कटप कम्प्युटर पनि छुट्टै छ, प्रिन्टर छुट्टै छ, दराज छुट्टै छ, फाइलहरू छुट्टै छ। अनि मैले चाहिँ के गर्ने गरेको छु भने मेलमिलाप संयोजकहरूलाई यो हाम्रो गाउँ सफा गाउँ, हाम्रो राम्रो गाउँ बनाउने, झगडारहितको गाउँ बन्ने किसिमले चाहिँ हामी मेलमिलाप कर्ता र हामी बसेर मिटिङ पनि बस्छौँ। अनि त्यसपछि त्यो कार्यक्रम चाहिँ कहीँ पनि सकेसम्म लिखु गाउँपालिका वार्ड नम्बर 6 चाहिँ राम्रो समाज निर्माण गरौँ है भन्ने मैले उहाँहरूलाई निर्देशन दिन्छु। त्यही अनुसार उहाँले ट्याक्लिङ गर्नुहुन्छ। अनि त्यसपछि मैले थपमा बिचबिचमा ट्याक्लिङ गर्छु। अनि प्रहरीले पनि मलाई साथ दिएको छ। प्रहरीलाई पनि उनीहरूले प्रहरीको पनि मोटिभेसन पाटो उनीहरूले भनेअनुसारको अफिसलाई हामीले आर्थिक स्रोत साधनहरू पुर्याइदिएको कारणले गर्दा प्रहरीले पनि मलाई साथ दिएको छ। यी विभिन्न कारणले गर्दाखेरि राम्रो समाज हाम्रो समाज बनाउनको लागि मद्दत पुर्याएको छ।